Kathmandu ठमेलको एउटा club, तालु खुइलिएको, अनुहार चाउरिएको एक पुरुषको वरपर युवा युवतीको भिड। सुगर ड्याडी नामले चिनिने आशिष Deula मस्त रमाइरहेका देखिन्थे। इमान्दार र सफल व्यवसायी देखिएका ती युवा एकाएक सुगर ड्याडीको रूपमा देखिन थाल्छन्। युवतीसँगका तस्बिर र night क्लबमा गरिएका romance बाहेकका दृश्य उनले share नै गर्दैनन्। टिकटकदेखि इन्स्टाग्रामसम्मको आइडीको नाम नै सुगर ड्याडी राखेका छन्। देउलाको सामाजिक सञ्जाल हेर्दा उनको जीवन एकदम रमाइलो र रोमाञ्चक देखिन्छ। सुगर ड्याडी नाममा उनले विभिन्न video post गरेका छन्। बुढ्यौली झल्कने पुरुषको नकाब लगाएर उनी रात्रिकालीन club धाउने गर्दथे। सुगर ड्याडी बन्न उनलाई मुकुन्डो अनिवार्य चाहिन्छ। मुकुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्। म दिनभर कम्पनीको काममा व्यस्त रहन्छु, तर रात परेपछि मेरो असली जीवन सुरु हुन्छ। म सुगर ड्याडी बन्छु, युवतीहरूसँग रमाउँछु, पैसा उडाउँछु, उनले बताएका छन्। काठमाडौँको बुढा Nilkanth नगरपालिका 1 घर भएका Deula 6 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। उनी अरू युवालाई तातो iron र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएको आरोपमा पक्राउ परेका हुन्। 33 वर्षका Deula विरुद्ध शरीर बन्धक तथा ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा जाहेरी दर्ता गरिएको छ। उक्त समयमा Deula 6 र 7 जनाको समूहमा क्लबमा जाने गर्दथे। Club जाने, मदिरा खाने र रङ रमाइलो गर्ने क्रममा जाहेरवाला र देउलाको समूहबीच विवाद बढेको थियो। यही विवादका बीच गत भदौ 7 गते राति देउलाको समूहले बा 7 च 6461 नम्बरको पजेरोमा राखेर पीडितलाई क्रूर यातना दिएका थिए। प्रहरीले आशिषसँगै अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएको छ। देउलाको समूहमा 27 वर्षीय Rajendra Ghale, उदयपुरका 22 वर्षीय ओजस्वी Tamang र Chitwan घर भएका 22 वर्षीय साजन Gurung आबद्ध रहेका छन्। पक्राउ परेका चारैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ।
Kathmandu ठमेलको एउटा club, तालु खुइलिएको, अनुहार चाउरिएको एक पुरुषको वरपर युवा युवतीको भिड। सुगर ड्याडी नामले चिनिने आशिष देउला मस्त रमाइरहेका देखिन्थे। इमान्दार र सफल व्यवसायी देखिएका ती युवा एकाएक सुगर ड्याडीको रूपमा देखिन थाल्छन्। युवतीसँगका तस्बिर र night क्लबमा गरिएका romance बाहेकका दृश्य उनले share नै गर्दैनन्। टिकटकदेखि इन्स्टाग्रामसम्मको आइडीको नाम नै सुगर ड्याडी राखेका छन्। देउलाको सामाजिक सञ्जाल हेर्दा उनको जीवन एकदम रमाइलो र रोमाञ्चक देखिन्छ। सुगर ड्याडी नाममा उनले विभिन्न video post गरेका छन्। बुढ्यौली झल्कने पुरुषको नकाब लगाएर उनी रात्रिकालीन club धाउने गर्दथे। सुगर ड्याडी बन्न उनलाई मुकुन्डो अनिवार्य चाहिन्छ। मुकुन्डो नलगाई सुगर ड्याडी बने भने मलाई सबैले चिन्छन्। म दिनभर कम्पनीको काममा व्यस्त रहन्छु, तर रात परेपछि मेरो असली जीवन सुरु हुन्छ। म सुगर ड्याडी बन्छु, युवतीहरूसँग रमाउँछु, पैसा उडाउँछु, उनले बताएका छन्। काठमाडौँको Budhanilkantha नगरपालिका 1 घर भएका देउला 6 दिनदेखि जिल्ला प्रहरी परिसर भद्रकालीको हिरासतमा छन्। उनी अरू युवालाई तातो iron र रडले नाङ्गो शरीरमा डामेर चरम यातना दिएको आरोपमा पक्राउ परेका हुन्। 33 वर्षका देउला विरुद्ध शरीर बन्धक तथा ज्यान मार्ने उद्योग गर्न नहुने कसुरमा जाहेरी दर्ता गरिएको छ। उक्त समयमा देउला 6 र 7 जनाको समूहमा क्लबमा जाने गर्दथे। Club जाने, मदिरा खाने र रङ रमाइलो गर्ने क्रममा जाहेरवाला र देउलाको समूहबीच विवाद बढेको थियो। यही विवादका बीच गत भदौ 7 गते राति देउलाको समूहले बा 7 च 6461 नम्बरको पजेरोमा राखेर पीडितलाई क्रूर यातना दिएका थिए। प्रहरीले आशिषसँगै अन्य 3 जनालाई पनि नियन्त्रणमा लिएको छ। देउलाको समूहमा 27 वर्षीय Rajendra Ghale, उदयपुरका 22 वर्षीय ओजस्वी Tamang र Chitwan घर भएका 22 वर्षीय साजन Gurung आबद्ध रहेका छन्। पक्राउ परेका चारैजना विरुद्ध प्रहरीले अपहरण तथा शरीर बन्धक र ज्यान मार्ने उद्योगको कसुरमा अनुसन्धान अघि बढाएको छ।
Sabaiko TV.
हामी सबैलाई समेट्ने सबैको TV.